छैटौं दिवसमा भागवतको 6 दिनका दिन हामी बिहानी सत्रमा उपस्थित भइसकेका छौँ। यो भागवतलाई हामीले पान गरिरहेका छौँ। किन? तम वैष्णवा शक्ति अथवा यो भागवत भनेको यो जन्म जन्मान्तर, युग युगान्तर, कल्प कल्पान्तरको जबसम्म पुण्य उदय हुँदैन तबसम्म भागवतलाई प्राप्त गर्न सकिँदैन। यो जन्म जन्मान्तरको पुण्य उदयद्वारा, युग युगान्तरको पुण्य उदयद्वारा कि हामीले भागवतलाई प्राप्त गर्दछौँ। हिजो भगवान श्री कृष्ण प्राकट्य हुनुभयो। भगवान रामचन्द्र सूर्यवंशमा मर्यादा पुरुषोत्तमका रूपमा जन्म लिनुभयो र भगवान कृष्णचन्द्र कि लीला पुरुषोत्तमको रूपमा चन्द्रवंशमा जन्म लिनुभयो। कि भगवानले एउटा वसुदेव र देवकीलाई पनि वचन दिनुभएको थियो, म तिम्रा शरीरबाट अथवा म तिम्रो गर्भबाट जन्म लिन्छु त्यतिखेर। र अर्को भगवानले चन्द्रमालाई पनि वचन दिनुभएको थियो, जतिखेर कि भगवान सूर्यवंशमा कि रामचन्द्रको प्राकट्य भयो, चन्द्रवंशले दर्शन गर्न पाउनु भएन। र प्रभु, मैले हजुरको दर्शन कहिले गर्ने, मैले हजुरको आराधना कहिले गर्ने, मैले हजुरलाई कहिले दर्शन गर्नु? त्यतिखेर भगवानले वचन दिनुभएको थियो, बाबु म तिमीलाई दर्शन त्यतिखेर दिन्छु। अहिले सूर्य नारायण भगवान रामचन्द्रले दर्शन दिनुभएको छैन कि म अब चन्द्रवंशमा जन्म। अब सबै गोकुलतिर, गोकुलबाट भगवानले निर्णय लिनुभयो, पिताजी माताजी अब सबै ग्वालेहरू सबैका साथमा हामी अब जाउँ, यो गोकुललाई छोडेर वृन्दावन प्रस्थान गर्नुपर्दछ। अब वृन्दावन जाने। अब भगवान श्रीकृष्णले निर्णय गर्नुभयो कि अब वृन्दावन जानको लागि अब भगवान श्रीकृष्णले कि वृन्दावनमा कसरी जाने, यी यत्रा गाई छन्, उहाँ चर्नको लागि घाँस छ कि छैन, यी गाई भोकै हुन्छन्। पिताजीले सोध्नुभयो भगवान कृष्णलाई। भगवान कृष्णले भन्नुभयो, बाबु कि त्यो अत्यन्तै सुन्दर ठाउँ छ जुन वृन्दावन हरियाली छ। वनम वृन्दावनम नाम नाम पश्य नवकाननः गोप गोपी गवासेभ्य पुण्यात्री मधुवनम। बाबु त्यो अत्यन्तै सुन्दर वन छ, त्यहाँ कृष्णलाई लिएर जाउँ। अब सबैले निर्णय गरे। अब सबै ग्वाले आज गोकुल छोडेर अब सबैजना वृन्दावनतिर आउनुभयो। अब अत्यन्तै सुन्दर रमणीय वृन्दावन, वृन्दावनौ गोवर्धनौ यमुना पुलिनानि च वृक्षसुप्तमया प्रीतिः राम माधवयो नृपः। आज अत्यन्तै सुन्दर त्यो वृन्दावनमा कि सबै ग्वालेहरू, सबै गोप कृष्णहरू, बलराम भगवान कृष्ण सबैजना अब त्यो वृन्दावन प्रवेश गर्नुभयो। सबैजना आउनुभयो। भगवान दिव्य लीला गर्दै जानुभयो कि अत्यन्तै सुन्दर लीलालाई गर्दै जानुभयो। अब अहिले पनि भगवान कृष्णलाई मार्नको लागि कि अघासुर एउटा ठुलो राक्षस कि त्यो धेनुकासुर नाम गरेको एउटा राक्षसलाई पठाउनु भयो। त्यो धेनुकासुरलाई कि कुन ऋषिले श्राप दिएका थिए त भन्दा दुर्वासा ऋषिले श्राप दिनुभएको थियो। अब ती धेनुकासुरलाई भगवानले गाईको स्वरूप बनाएर अथवा कंसले गाईको स्वरूप बनाएर त्यो अब कृष्णलाई मार्नको लागि मधुवन यानि जंगलमा पठायो। किन कंसले त अनेक प्रयत्न गरेर कृष्णलाई मार्न खोजिरहेको छ, म कृष्णलाई कसरी मार्न सक्दछु? अब के भगवान सबै गाई ग्वालेहरू सबै साथमा थिए, गाई चराउन कालीदहका सामने अथवा यमुना किनारका सामने गाई चराउन जानु भएको थियो। क्या त सबै गाई चरिरहेका थिए। भगवानले सबै ती गौमा दृष्टि लाउनुभयो, एउटा राक्षसको सुर धारण गरेर एउटा गौ त्यहाँ चरिरहेको छ। अब भगवानले सोच्नुभयो यो त राक्षस हो, यसलाई अब वध गर्नु पर्दछ। अब एक मनले सोच्नुभयो गाईको वध गर्यो भने फेरि गौ हत्या लाग्दछ, अब के गर्नु? भगवानले सोध्नुभयो यो राक्षस हो, यसलाई वध गर्दा कुनै प्रकारको पाप लाग्दैन। अब भगवानले त्यो गाईलाई वध गरिदिनु। अब गौलाई वध गरिदिनु भयो, गौ मारिदिनु भयो कि उता राधालाई त्यो कुरा थाहा भयो, अरे कृष्णले गाईलाई वध गरे, तिमीलाई अब गौ हत्या लाग्दछ, पाप लाग्दछ। अब भगवान कृष्णले भन्नुभयो, बाप राधा, त्यसो भए मैले यो पापलाई कहाँ गएर प्रक्षालन गर्न सक्दछु, मैले के गर्नु पर्दछ? किन पाप सबैलाई लाग्दछ, चाहे भगवानलाई होस् चाहे त्यो व्यक्तिलाई होस्। पाप धर्म र पुण्य कि पुण्य र पाप आफैले भोग्नु पर्दछ। आज भगवान श्री कृष्णले पनि आज राधालाई सोध्नुभयो, त्यो पापको प्रायश्चित मैले कहाँ गएर भोग्नु पर्दछ? किन भगवान हो भन्दैमा सब कुछ गर्न मिल्दैन। किन नैमिषारण्यको पावन भूमिमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराज कथा श्रवण गराइराख्नु भएको थियो। त्यहाँ भ्रमण गर्दै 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 तीर्थयात्रा गर्दै गर्दै बलरामजी महाराज पुग्नुभयो। बलराम भगवान त्यहाँ पुग्नुभयो। पुग्दाखेरि के सुतजी महाराज श्रोताहरूलाई कथा श्रवण गराइराख्नु भएको, भगवान त्यहाँ पुग्नु भएको। किन त्यो व्यासको पनि एउटा मर्यादा हुन्छ, जतिखेर पा त्यतिखेर उठ्न मिल्दैन। कथा श्रवण गराइराख्नु भएको थियो, भगवान पुग्नुभयो, सुतजी महाराज उठ्नु भएन र भगवानलाई बलरामजी महाराजलाई क्रोध आयो। भगवानलाई क्रोध आयो कि आज यो पण्डित भन्दैमा निकै घमण्ड गरिरहेको छ, आज म भगवान जस्तो व्यक्ति आउँदा पनि यो व्यासपीठबाट उठेन, यसले घमण्ड गर्यो। अब बलरामजी भगवानलाई क्रोध आयो। भगवानले एउटा कुशको टुक्रो लिएर त्यो कुशका टुक्राद्वारा ती कथा भन्दै गरेका सुतजी महाराजलाई वध गरिदिनु भयो, मारिदिनु भयो। अब सबै त्यहाँ श्रोताहरू छक्क परे। सबैले प्रश्न गरे के भगवान हजुर तपाईँ परमात्मा हुनुहुन्छ, तपाईँभन्दा ठुलो कोही छैन भन्दामा तपाईँले जे मन लाग्यो त्यही गर्न मिल्छ, तपाईँलाई ब्रह्म हत्या लाग्दैन, आज तपाईँले कथा भन्दै गरेका पण्डितको वध गर्नुभएको छ। अब सबै श्रोताहरूले ती बलरामलाई सोधे। भगवान बलरामले भन्नुभयो, श्रोता हो, मलाई क्षमा द्याऊ, मैले यो गल्ती गरेँ, अब मैले पापको सजाय के भोग्नु पर्दछ? कि सबैले भने तपाईँले यो पापको प्रक्षालन सप्तकौशिकीमा गएर स्नान गर्नुहोला, तपाईँको यो मुक्त ब्रह्महत्याबाट मुक्तिलाई प्राप्त गर्नुहुन्छ। त्यस्तै भगवान कृष्णले पनि आज गौलाई हत्या गर्नुभयो, गौको वध गरिदिनु भयो, अब गौ हत्या लाग्यो, अब त्यो पापलाई मोचन गर्नु पर्दछ। राधाले भने, अब राधा त्यसो भए मैले पापलाई कहाँ मोचन गर्ने? राधाले भन्नुभयो, मैले मनबाट एउटा मानस सरोवर उत्पन्न गराएको छु, त्यो सरोवर गोवर्धनमा छ, त्यहाँ गएर स्नान गर्नुहोला कि तपाईँका सबै पाप प्रक्षालन भएर जान्छ। भगवानले त्यो धेनुकासुरलाई पनि वध गरिदिनु भयो। अब भगवान वृन्दावनमा आफ्नो एरिया बनाउनु भयो, गौ चराउन हिँडिरहने एउटा काली नाग कि यमुनाको किनारमा बसेर त्यो नदीलाई सबै दूषित बनाउँदो रहेछ, विषै विष बनाउँदो रहेछ। त्यो नदी अत्यन्तै विषालु, कुनै वस्तुले कुनै गौले पानी खाए कि खाने बित्तिकै मरिहाल्ने, किन विषै विष फैलेको छ नदीमा। अब के भगवानले सोच्नुभयो, अब मैले यसलाई पनि शुद्धि गर्नुपर्दछ। अब भगवान शुद्धि कसरी गर्ने? अब एक दिन त्यो कालीदहमा के भगवान खेल खेलिराख्नु भएको थियो ग्वालेहरूका साथमा, र भगवानले त्यो काली नागलाई पनि उद्धार गर्नुभयो। बाबु, त आजका दिनबाट यो नदीमा तैँले यसरी विष फैलाउन पाउँदैनछेस्, तेरा कारणले यहाँ हजार वस्तुहरू, हजार जीवित मान्छेहरू आज मरिरहेका छन्, यो विषालु पानी खाएर तैँले यस्तो कर्म गर्न हुँदैन। अब भगवानले भन्नुभयो, बाबु अब तँलाई आजका दिनबाट कुनै प्रकारको यो नदीमा कष्ट दिनेवाला छैनौ कि त कुनै प्रकारको पीर नगर।
अब भगवानले त्यसलाई मुक्ति दिलाउनु भयो, भगवानले त्यसलाई उद्धार गराउनु भयो।
कति बेला पुग्ने भयो यहाँ? 12 बजीतिर पुग्ने।
अब एक दिनको समय भगवान श्रीकृष्ण यी सबै ग्वालेहरूका साथ गाई चराउनको लागि जंगल जानुभएको थियो।
55 12:55। 10
गौ चराउनका लागि जंगल प्रवेश गर्नुभएको थियो। जंगलमा कि ब्रह्माजी महाराज जब गाई जंगलमा छोडिदिने अनि त्यसपछि ग्वालेहरूका साथमा बस्ने, एउटा हातमा भोजन लिने, त्यही हातबाट ग्वालेले पनि खाएका छन्, गोठालाले पनि खाएका छन्, त्यही एउटै हातको भोजन भगवान पनि खाइरहनु भएको छ। ब्रह्माजीलाई आश्चर्य लाग्यो के यो भगवान भन्दैमा आज अरूको जुठो खाने मर्यादा छैन, यो भगवान हुन सक्दैन, यो भगवान होइन होला।
भन्दा
अब भगवानले बाँसुरीलाई आफ्ना काखीमा चेप्नु भएको छ। बिभ्रत वेणु जठर पतयो शृङ्गवत्रे च कक्षे वामे पाणो मसिण कवलं तत्फलामेङ्गुलेषु तिष्ठन मध्ये स्वपरिश्रुतो हासयन नर्व विश्वै स्वर्गे लोके मिशति बुबुझे यज्ञ भोग बालकेलिः।
बाध्यता नखाइन्छ
आज त्यो दृश्य देखेर बहुत चकित लाग्यो, छक्क लाग्यो। ब्रह्माजीले सोचे यो भगवान हुन सक्दैन, यो भगवान थियो भने आज यी ग्वालेका साथमा कसरी जुठो खान्थ्यो। स्वर्गे लोके मिसति बुबुझे यज्ञ भोग बालकेलिः।
1 जुलाई त
आज त्यो दृश्य देख्ने बित्तिकै ब्रह्माजीलाई आश्चर्य लाग्यो।
15।
अब ब्रह्माजीले परमात्माको परीक्षा लिनुहुने भयो कि आज म यसको परीक्षा लिन्छु, यो कतिको भगवान रहेछ, यो कृष्ण आज कतिको भगवान रहेछ, म यसको परीक्षा लिन्छु भनेर आज ब्रह्माजीले परमात्माको परीक्षा लिन लाग्नुभयो। भगवान गौ चराउनको लागि जंगलमा जानुभएको थियो। अब जति गाई थिए, जति ग्वाले थिए कि भगवान एउटा ढुङ्गामा बसेर, एउटा वृक्षका फेदमुनि बसेर खेलिराख्नु भएको थियो। ग्वालेहरूलाई जाऊ ती वस्तु हेरेर आओ, गौ हेरेर आओ, कहाँ छन्? सबै ग्वालेहरू गाई हेर्नको लागि गए। भगवान एकपल्ट बाँसुरी बजाउँदाखेरि सबै ग्वाले आउँथे, सबै गाई आउँथे। आज भगवानले अनेकपल्ट बाँसुरी बजाउनु भयो, तर ग्वाले गाई केही पनि आउँदैनन्, बाछा पनि आउँदैन। अब भगवानले दृष्टि लगाउनु भयो कि ग्वाले गाई बाछा जंगलमा काहीँ पनि छैनन्। कि भगवानको परीक्षा लिनको लागि ब्रह्माले आज परमात्माको परीक्षा लिन लागेका थिए। अब सबै गाई सबै ग्वाले कि हरण गरेर ब्रह्मलोकमा लिएर गए। अब ब्रह्मलोकमा लगे, भगवानले हेर्नुभयो कहीँ पनि गाई ग्वाले छैनन्। परमात्माले दृष्टि लाउनुभयो, किन भगवान भूत भविष्य वर्तमानको सबैको जान्ने त्यो निष्पक्ष हुनुभएको परमात्माले कि भगवानलाई हेर्दाखेरि, कि भगवानले हेर्दाखेरि त जति गाई छन् जति ग्वाले छन् ती सबै ब्रह्मलोकमा कि ब्रह्माजीले लिएर गएका। त्यो दृश्य भगवानले सबै छर्लङ्गै देख्नुभयो। भगवानले सोच्नुभयो कि म अब तेरा सामने कहिले पनि झुक्नेवाला छैन। तैँले सोचेको होला कि भगवान आज मेरा सामने गाई लिन आउनुहुन्छ, तर म ती गाईले लिन आउँदिन। किन? भगवानले वचन लिएर आउनुभएको थियो आमा बुवा सबैलाई कि म गाई हेर्न सक्ने भएँ। हामी श्रीराम आदि नाम गरेका ग्वालाहरू भगवानको अत्यन्तै मिलनसार साथी, मिलनसार ग्वाले श्रीराम नाम गरेको एउटा ग्वाले थियो। त्योसँग।